अन्तर्जातीय प्रेमकै कारण ज्यान गुमाए 21 वर्षीय युवा नवराज विकले। दर्शकबिन नमस्कार, म प्रदीप भण्डारी। दर्शकबिन, यति बेला हाम्रो टिम दाङ जिल्लामा छ। तपाईँहरूले केही दिन अगाडि मात्रै हाम्रो टिम रुकुम जिल्ला र जाजरकोट जिल्लामा गएर स्थलगत रिपोर्टिङ गरेको तपाईँले देखिसक्नु भएको थियो, हेरिसक्नु भएको थियो। रुकुम जिल्लाको चौरजारी नगरपालिका वडा नम्बर 8 सोतीकी 17 वर्षीय युवती सुषमा मल्ल भन्नेसँग जाजरकोट जिल्लाको राणा गाउँका 21 वर्षीय युवा नवराज विक विगत लामो समयदेखि प्रेम सम्बन्धमा थिए र उनको प्रेम सम्बन्ध यति बेला मृत्युमा परिणत भएको छ। केही दिन अगाडि मात्रै गएको शनिबारको दिन नवराजलाई उनकी प्रेमिका भनिने सुषमा मल्लले माया प्रेम लगाएको र आफूले घर परिवारले विवाह गर्न नमानेपछि विवाह गर्नका लागि आफूलाई घरमै भगाउन आऊ भन्नेका ती एसएमएसहरू लिक भइसकेपछि यति बेला उनी सो घरमा 19 जनाको युवाको टिम लगेर युवती भगाउन जाँदा उनको टिमलाई त्यहाँ ढुङ्गाले थिची थिची मारियो भनेर पनि यति बेला भनिएको छ सो जातकै कारण। यति बेला हाम्रो टिम दाङमा छ, तपाईँले पछाडि देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा। सो घटना भइसकेपछि यति बेला देशका विभिन्न ठाउँमा आन्दोलन भइरहेको छ, उग्र रूप लिएको छ यो घटनाले। यति बेला हामीसँग कुराकानी गर्नका लागि दाङ जिल्लामा रहेको दलित महिला सङ्घकी अध्यक्ष महिला अधिकारकर्मी युवा करारा हुनुहुन्छ। सर्वप्रथम दिदी स्वागत छ हजुरलाई।
यहाँलाई धन्यवाद।
खास अब घटना सरस्वती तपाईँले पनि राम्रोसँग बुझ्नु भएको छ, आवाज उठाउँदै पनि आउनु भएको छ होइन? कतिपयले के भन्नुभएको छ, तपाईँहरू धेरैको आवाज के छ भन्दा दलित भएकै कारण, तल्लो जात भएकै कारण हामीलाई हेपियो र यो घटना पनि सोही कारण भयो भन्ने कुराहरू पनि छ। तर त्यो होइन कि भन्ने पनि कतिपयले बिस्तारै टिका टिप्पणी पनि गर्न थाल्नु भएको छ। दुईवटा कुरा कसरी जज गर्नुहुन्छ?
यस्तो अहिले के छ भन्दाखेरि सदियौँदेखि दलितहरू थिचोमिचोमा परेको र नेपालमा विद्यमान जातीयका कारणले गर्दाखेरि अहिलेसम्म दलितहरूको उत्पीडनमै बाँचिराखेको अवस्था छ होइन। र अहिले चाहिँ जब नेपाललाई छुवाछुतमुक्त राष्ट्र घोषणा गरियो र तपाईँको थुप्रै 2072 थुप्रै कानुनहरूको चाहिँ सम्बोधन गरिसकेपछि अहिले तत्कालको रूपमा अलिकति चेतना स्तर भएका के अरे गैर दलितहरूको के शीर्षक परिवर्तन गरेर चाहिँ जातीय छुवाछुत गर्ने खालको प्रथा बसेको छ है। अहिले डाइरेक्ट रूपमा छुइयो नभने तपाईँको अन्तर्जातीय विवाह गरिसकेपछि त उनीहरूलाई त चाहिँ के गर्ने भन्दाखेरि बाल विवाह हो भनेर पनि तपाईँको चाहिँ विभिन्न केसहरू लगाएर पनि उनीहरूलाई छुट्याउने कामहरू पनि भएको छ। अहिले तपाईँको तत्कालै रूपमा चाहिँ अहिले भर्खरै घटेको घटना, जल्दो बल्दो घटना अहिले जो कि देशव्यापी विश्वव्यापी रूपमा चाहिँ यो आन्दोलन चर्केको छ। अहिले त दाङ जिल्लामा पनि त्यही घटनाकै रूपमा अहिले मात्रै अहिले दाङ जिल्लाको एउटा सङ्घर्ष, दलित सङ्घर्ष समितिले चाहिँ चरणबद्ध रूपमा आन्दोलन गरेको छ होइन। अहिले दलितहरूलाई चाहिँ जातीय विभेदको कारणले होइन र शीर्षक वाइज चाहिँ विभिन्न शीर्षकहरूमा चाहिँ दलितहरूलाई चाहिँ विभेद गर्ने खालको घटना अहिले पनि त्यो कन्सेप्ट चाहिँ अहिले पनि छ समाजमा।
खास यति बेला अब एउटा तपाईँ पनि जनप्रतिनिधि हुनुहुन्छ, रुकुम जिल्लामा पनि एकजना वडा अध्यक्ष नै यो घटनामा मुसिनु भएको छ। तपाईँ दाङ जिल्लाको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 6 की महिला सदस्य पनि हुनुहुन्छ होइन? वडा अध्यक्ष त्यहाँ मुसिनु र तपाईँ एउटा जनप्रतिनिधि भएको नाताले वडा अध्यक्ष यो कुरामा कतिको सामेल होलान् या नहोलान्, कसरी हेर्नुहुन्छ?
होइन, मलाई के लाग्छ भने वडा अध्यक्ष सामेल हुनु हुँदैन। कुनै पनि गैर कानुनी क्रियाकलापमा चाहिँ कुनै पनि जनप्रतिनिधिले चाहिँ संलग्न हुने खालको कार्यविधि र संविधान व्यवस्था र त्यस्ता खालका जनप्रतिनिधिलाई सबैले बहिष्कार गर्नुपर्छ भनेर चाहिँ नेपालको संविधानले व्यवस्था गरेको छ। तर पनि अहिले हामीले सुन्नमा आएको कुरा चाहिँ जब यो घटना घट्यो त्यति बेला चाहिँ अध्यक्षको रोहबत अथवा अध्यक्षको संलग्नतामा भन्ने खालको सूचना चाहिँ हामीले पाएको छौँ। तर यो अनुसन्धानका क्रममा चाहिँ भोलि अध्यक्ष संलग्न भएको नभएको कुरा त होला, तर एउटा कुरा मात्रै आपत्ति के हो त भन्दाखेरि तपाईँको जब जनप्रतिनिधिले सम्म यो कुरा चाहिँ घटना घट्नु अगाडि नै थाहा पाइसक्नुभयो भने यति ठुलो घटना कसरी भयो त? किनकि अध्यक्ष त्यहाँको वडा अध्यक्ष भनेको वडाका हरेक गतिविधिलाई चाहिँ नियाल्ने र नियन्त्रण गर्ने अधिकार प्राप्त गरेको व्यक्ति हो। त्यसकारण उहाँले थाहा पाइसकेपछि यति ठुलो घटनालाई चाहिँ कसरी घट्यो भन्ने खालको कुरामा चाहिँ हामी सबैको ध्यान आकर्षण भएको छ। यो अब अनुसन्धानका क्रममा उहाँका पनि केही कुराहरू होलान्, के थियो बाध्यता होइन भन्ने खालका कुराहरू अनुसन्धानले भोलि तपाईँको अदालत प्रहरी छ होइन, त्यसले गर्दा। तर अहिले चाहिँ हाम्रो सबैको ध्यान आकर्षण चाहिँ अध्यक्ष जस्तो एउटा पद बहाली गरिसकेको वडा अध्यक्षको संलग्नतामा चाहिँ यो घटना कसरी घट्यो भन्ने खालको क्वेसन मात्र उहाँहरूप्रति चाहिँ तेर्सिएको छ।
खास यो घटनामा हामीले केही मेसेजहरू लिक भएका हेर्ने हो भनेपछि सुषमाले नवराजलाई बिहे गर्नका लागि मलाई आऊ, आफ्नो साथीहरू लिएर आऊ भनेर ती भनेका मेसेजहरू लिक भएको छन् होइन। त्यो हेर्ने हो भनेपछि सुषमा र नवराजको प्रेम सम्बन्ध राम्रो थियो भनेर खुलस्त पनि हुन्छ होइन। फेरि अब घटना भयो, घरमा आफूले बोलाइन् र घटना भयो, सुषमाको गल्ती देख्नुहुन्छ कि या त घर परिवारको गल्ती देख्नुहुन्छ?
होइन, यस्तो हो, सुषमाजीको के छ, ऊ त एउटा नाबालक पनि छ होइन, 17 वर्षको मात्रै पनि भनिराखेको अवस्था छ। र हामीले त के भन्छौँ, अब 17 उसको उमेर नपुगिकन बिहा गर्नु पनि हुँदैन थियो होइन। तर यति ठुलो घटना घटिसक्यो, एउटा के अरे मान्छे मरिसकेको अवस्था छ र यो घटनाको तथ्य सत्य चाहिँ बाहिर आउनुपर्छ भन्ने खालको कुरामा चाहिँ उहाँको मेसेन्जरहरू चेक गरेको छ, डिटेल्सहरू, कल डिटेल्सहरू लिएको छ। र त्यो देख्दाखेरि अहिले सूचना बाहिर आउँदा सामाजिक सञ्जालमा आइराख्दाखेरि अब उहाँले चाहिँ साँच्चीकै गहिरो प्रेम रहेछ, डिप लभ चाहिँ रहेछ र उहाँले चाहिँ आफ्नो पेटमा बच्चा छ भनिसकेपछि मात्र नवराज त्यहाँ पुगेको, उहाँको आमन्त्रणमा चाहिँ निमन्त्रणामा चाहिँ उहाँ चाहिँ गएको भन्ने खालको एउटा सामाजिक सञ्जालमा व्यापक छ। र एउटा नाबालक केटी यतातिर एउटा प्रेमी मरिसक्यो होइन, र उसको पेटमा बच्चा छ र अर्कोतिर चाहिँ उसको परिवार छ भन्दाखेरि ऊ एउटा यस्तो अवस्थामा छ कि एकदमै कठिन अवस्थामा छ र उसलाई विभिन्न खालको दबाब दिएर यो हुँदै होइन भनेर चाहिँ जोर जबरजस्ती हो भनेर चाहिँ भन्ने खालको
तपाईँलाई मैले यहाँनिर रोकेँ, पेटमा बच्चा छ भन्ने कुराहरू पनि गर्नुभयो, कसरी भन्न सक्नुहुन्छ चाहिँ प्रश्न पारेर?
नै। अब यो त भोलि स्वास्थ्य, अब तपाईँको स्वास्थ्य चौकीहरूले चाहिँ स्वास्थ्य कर्मीहरूले चाहिँ यसको परीक्षण गर्ने भन्ने कुरा छ र आम दलित साथीहरूले, आम नागरिकहरूले चाहिँ उठाएको कुरा पनि सुषमाको पेटमा बच्चा भएको हो कि होइन भन्ने खालको कुरा चाहिँ यो प्रमाणित गर भनेर चाहिँ दबाब दिएको कुरा छ होइन। त्यसकारण अब जति पनि सामाजिक सञ्जालमा र समाचारका माध्यमबाट आएका कुराहरू मध्येमा के छ त भन्दाखेरि उनको पेटमा अहिलेसम्म बच्चा छ भन्ने खालको कुरा छ। र उनको जुन नवराजको दिदी हो उहाँले पनि के भन्नुभएको छ भन्दाखेरि अन्तर्वार्तामा मेरो भाइको बच्चा चाहिँ त्यो केटीको पेटमा छ र त्यो बच्चा हामीले पाउनुपर्छ भन्ने खालको कुरा चाहिँ उहाँले पनि गर्नुभएको छ। त्यस कारणले चाहिँ यो अब यो अहिले चाहिँ यो प्रमाणित भएको छैन, फेरि यसरी यो गलत सूचना नजाओस् होइन, किनकि यो हामीले सामाजिक सञ्जालमा र केही व्यक्तिहरूले दिएका अभिव्यक्ति दिएका कुराहरूमा मात्रै छ।
यो कुरा हामी आफै स्वयं जान्दा पनि
तर अब उहाँको पेटमा बच्चा छ कि छैन भन्ने कुरा त स्वास्थ्य कर्मीले स्वास्थ्य परीक्षणमा पछि मात्रै यो कुरा चाहिँ प्रमाणित हुन्छ।
अब उहाँको पेटमा बच्चा होला नहोला होइन, उहाँहरू दोषी ठहरिनु होला नठहरिनु होला, जो दोषी हुनुपर्छ उसले कारबाही भोग्नु नै पर्छ होइन, उहाँहरू नै दोषी हुनुहुन्छ भनेर पनि ठोकुवा गर्न सकिँदैन होइन। तर कतिको विश्वस्त हुनुहुन्छ नवराजको र उनका साथीहरूको हत्या नै भएको हो र आफूले चाहिँ न्याय पाउँछु भनेर?
होइन, यस्तो हो नि, तपाईँको एकजनाको हत्या भएको छैन कि त्यहाँ तपाईँको 19 जना गएका छन् होइन, र 6 जनाको अहिलेसम्म हत्या भइसकेको भन्ने चाहिँ प्रमाणित भइसकेको छ। र त्यो हत्या कसरी भएको छ भन्ने कुरा पनि तपाईँहरूले हेर्नुहोस्, अहिलेसम्म हत्या चाहिँ मारेर नै के अरे पहिला नै हाम फालेको भन्ने छैन कि मरिसकेपछि मात्र उहाँहरूलाई चाहिँ फालिएको भन्ने खालको कुरा छ।
यहाँनिर तपाईँहरूको दुवै पक्षको पीडक र पीडित दुवै पक्षको यो कुरा बाँचिरहेछ कि उहाँहरूले चाहिँ हाम फालेर बगेर मऱ्यो भन्नुभएको छ र तपाईँहरूले चाहिँ हत्या भनिरहनु भएको छ।
त्यही त उच्च स्तरीय समितिको गठन हुनु पर्यो, छानबिन समिति गठन हुनु पर्यो, यसलाई निष्पक्ष रूपमा चाहिँ यो घटनाको चाहिँ खोज तलास हुनु पर्यो र निष्पक्ष रूपमा चाहिँ खोज तलास गरिकन दोषीले कडाभन्दा कडा सजाय पाउनु पर्यो भन्ने खालको आन्दोलन त हो।
यो आन्दोलनले नै चाहिँ यो लकडाउनको बेलामा हुज्जत ल्याएर आन्दोलन गरेर आफूले नै न्याय पाउँछु भन्ने चाहिँ कतिको ढुक्क हुनुहुन्छ तपाईँहरू?
एकदमै यस्तो हो है। अब अहिले महामारीको अवस्था छ त्यो विश्वभर है, र त्यही क्रममा नेपाल पनि यो महामारीबाट अछुतो रहन सकेन र आज नेपाल सरकारले चाहिँ लकडाउन जुन गर्नुभएको छ होइन, यसलाई सबै जनताले पालना गर्नुपर्छ र इमान्दारीपूर्वक चाहिँ सबै नागरिकले चाहिँ पालना गरिराखेको अवस्था छ। त्यो सँगसँगै पनि एउटा मानव को हत्या भएको छ, 6 जना एउटा मान्छेको हत्या भएको छ। यो मान्छेको हत्या भनेको के हो त? मानव अधिकार प्रतिको घोर उल्लङ्घन हो। मान्छेको बाँच्न पाउने अधिकारलाई खोसिएको छ, त्यो पनि बिना अपराधै है। कसैलाई माया गर्नु अपराध होइन, अपराध के मानेमा मात्रै भयो त्यो ठाउँमा भन्दाखेरि अन्तर्जातीय विवाहको कारणले गर्दाखेरि कुनै मान्छे मर्नु पर्यो होइन, त्यो घटनाको घोर उल्लङ्घन गरेर निष्पक्ष रूपमा छानबिन गर भनेर चाहिँ अहिलेको अवस्थामा सम्पूर्ण दलित अधिकार कर्मीहरू एकजुट भएर नागरिक समाज, यसमा दलित अधिकार कर्मीको मात्रै होइन यो, हेर्नुहोस् है, आम नागरिकले चाहिँ विश्वभर तपाईँले थाहा पाउनु भएको छ, यो इन्टरनेसनल रूपमा पनि यसको सबैको ध्यान आकर्षण भइसकेको कुरा छ। किनकि एउटा मान्छेको त्यहाँ तपाईँको 6-6 जना मान्छेको हत्या भएको छ र मानव अधिकारप्रतिको यो घोर उल्लङ्घन हो, मान्छेको बाँच्न पाउने अधिकारलाई चाहिँ हनन भएको कुराहरू छ। त्यसकारण चाहिँ अबका दिनमा चाहिँ हामीले यो दबाब सिर्जना गरेर जाउँ जहाँ छौँ। अहिले त तपाईँको यो घटना घटिसकेपछि यो भिड त कहाँ जान्थ्यो? यदि लकडाउन नभएको भए जाजरकोट र रुकुममा लाग्थ्यो। तर आज यही लकडाउनलाई पालना गरिकन नै सम्पूर्ण जनताहरू चाहिँ यही आफ्नो स्थानमा आफ्नो घरको दैलामा अलिकति सामाजिक दूरी कायम गरेर होइन यो घटनाप्रति चाहिँ सबैले दबाब दिने, भर्सना गर्ने कामहरू चाहिँ भइरहेको छ।
अब यति बेला तपाईँहरू जो पीडित भनिएको पक्ष हुनुहुन्छ, तपाईँहरूको तर्फबाट चाहिँ उहाँ बल्लभ ठकुरीको तर्फबाट चाहिँ पैसा खुवाएर आफू यो घटना चाहिँ भागक्षेप गर्नुहुन्छ कि भनेर तपाईँहरूलाई आशंका गरिरहनु भएको छ। त्यो डर पनि मनमा पैदा भइरहेको छ रहेछ होइन? भोलिका दिनमा त्यस्तै भयो र तपाईँहरूले न्याय पाउनु भएन भने चाहिँ कुन हदसम्म पुग्नुहुन्छ तपाईँ?
होइन, चरणबद्ध आन्दोलन अहिले चाहिँ साङ्केतिक आन्दोलन भइरहेछ, तपाईँले देख्नु भएको छ होइन। अहिले हामीले कम्तीमा हाम्रा मागहरू चाहिँ केही छन् होइन, उच्च स्तरीय चाहिँ समिति गठन गर्ने कुराहरूदेखि लिएर होइन, निष्पक्ष रूपमा यो घटनालाई छानबिन गर भन्ने खालका कुराहरू छन्। अब त्यो खालको कुरामा अहिले त सामान्य रूपमा चाहिँ दबाब सिर्जना मात्रै गरेको छ। यदि भोलि दोषीले कडाभन्दा कडा सजाय नपाउने र अपराधी चाहिँ उम्कने अवस्था भयो भने भोलि यो घटनाले अर्को रूप नलिएला भन्न पनि सकिँदैन।
पक्कै पनि भोलिका दिनमा जो अपराधी ठहरिनु हुनुहुन्छ उहाँलाई चाहिँ कानुन बमोजिमको सजाय होस्, हाम्रो पनि त्यही माग हो। न्याय कहीँ पनि डग्दैन, सत्य कहीँ पनि लुक्दैन भनिन्छ होइन? भोलिका दिनमा सत्य तथ्य बाहिर आओस् र हाम्रो प्रहरी प्रशासनले पनि सत्य तथ्य बाहिर ल्याएर निष्पक्ष छानबिन गरोस् र जो कारबाही ठहरिन्छ उसलाई कडाभन्दा कारबाही गरोस्, त्यही माग गर्दछु मेरो तर्फबाट। अन्तिममा छौँ, अन्तिममा मैले सोध्न भुलाएका र तपाईँलाई भन्न मन लागेका यो विषयमा केही छ?
होइन, सबै तपाईँले सोधिसक्नु भएको छ। र अहिलेको विषयवस्तु भनेकै हामीले दोषीलाई चाहिँ कडाभन्दा कडा कारवाही होस् र मानव अधिकारको उल्लङ्घन कसैले पनि गर्न पाउनु हुँदैन होइन, र मानवलाई चाहिँ हत्या गरेर मार्न पनि यो देशमा अधिकार छैन। त्यसकारण चाहिँ सबैले चाहिँ यता पीडकले पनि पीडितले पनि तथ्य सत्य जे हो त्यो सामने निकालेर चाहिँ पीडकले चाहिँ सजाय पाउनुपर्छ भन्ने खालको।
हस्, भोलिका दिनमा तपाईँहरू फेरि यसै गरी आन्दोलनमा उत्रिन नपरोस् र भोलिका दिनमा तपाईँहरूले जो पीडित भनिनु भएको छ सबैले न्याय पाउनुहोस्, त्यही कामना गर्छु। यहाँको समय र संवादका लागि पनि विशेष धन्यवाद भन्न।
ल हस्, तपाईँलाई पनि।